नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। म चाहिँ मेरिना केसी अनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु। अनि as I mention in my previous video होइन, आज चाहिँ मसँग एकजना स्पेसल गेस्ट आउँदै हुनुहुन्छ। अनि सो छोटो मिठो गफगाफ भनौँ होइन, लाइक हामी नर्मल गफ गर्नेवाला छौँ आज चाहिँ। अनि या उहाँ स्पेसल गेस्ट चाहिँ को हुनुहुन्छ भनेपछि मैले अघिल्लो मेरो भिडियो हेर्नुभएको छ भने पनि मैले त्यहाँ भनिसकेको छु। उहाँ चाहिँ हाम्रो नेप्लिज लिभिङ इन स्विडेनको एउटा मात्रै पेज छ, अफिसियल, अफिसियल त के भन्नु, ओन्ली वान पेज छ। अनि सो उहाँको चाहिँ एडमिन हुनुहुन्छ जो। So are you guys ready to get information about Sweden? Then please watch the video till end. अनि या यसरी नै माया गरिदिइराख्नु, यदि मन पऱ्यो भने भिडियो लाइक गर्नु। अनि या फर्दर केही इन्फर्मेसन अझै बुझ्नु छ या केही छ भने चाहिँ please comment below so I can make video accordingly होइन। मैले जो मेरो च्यानलमा आज आउनुहुन्छ भनेको थिएँ उहाँ नै हुनुहुन्छ।
नमस्ते।
सुमन बराल दाई। अनि या तपाईँको छोटो इन्ट्रोडक्सन दिनु।
मेरो नाम चाहिँ सुमन बराल। म यहाँ स्विडेन 2009देखि छु। घर चाहिँ झापा, नेपाल। अनि अहिले चाहिँ यसो काम गर्छु। यहीँ स्विडेनमा पढ्न सिलसिलामा आएको हो। अहिले चाहिँ काम बस गरिरहेको छु म।
या 2009मा आउनुभएको भनेपछि उहाँसँग स्विडेनको धेरै एक्सपिरियन्स छ, अलमोस्ट 15 वर्षको जतिको होइन। अनि हामी चाहिँ अब नर्मल गफ नै गर्नेवाला छौँ, उहाँको अनुभव कस्तो रह्यो अनि नयाँ आउने मान्छेहरूलाई चाहिँ अब के सल्लाह दिन चाहनुहुन्छ, यहाँ आएपछि फ्युचर कस्तो छ के छ भन्ने बारेमा हामी साधारण तपाईँहरूलाई इच्छुक जे छ क्वेसनहरू जे छ हामी त्यही नै कुरा गर्नेवाला छौँ। अनि तपाईँको अब 2009देखिको 2000 अहिलेसम्म 24सम्म आउँदाखेरिको चाहिँ अब सुरुमा आएर कस्तो स्ट्रगल तपाईँले गर्नुभयो, के गर्नु पर्यो होइन?
हजुर।
अब सर र अलिकति भन्नु।
हस्। अब कति लामो हुन्छ होला होइन, तर 2009मा आउँदाखेरि जस्तै हामीलाई केही पनि थाहा थिएन, एटलिस्ट मलाई, मसँग आएको साथीभाइहरूलाई होइन। यतिसम्म हामी अब त्यो मूर्ख भन्ने या सोझो भन्ने होइन, हामीले रुम धेरै बुक गराएको थिएन हामीले, होटल रुम त के तपाईँको एपार्टमेन्ट केही पनि थिएन, जस्ट
थाहा पनि हुँदैन कि फेरि त्यतिखेर। अब 2009 भने त अहिले यतिको जस्तो अब अहिले इन्फर्मेसनहरू खोजेर पाइन्छ, ऊ पाइन्छ, त्यो केही पनि छैन। मान्छेले चिनेको अझै पनि स्विडेनमा फेरि त्यति धेरै नेपाली छैन जस्तो मान्छेले सुन्दैन। अब जस्तै स्विडेन जाने भन्दाखेरि एक दुईजनाले सुडान
सुडान भन्नुहुन्थ्यो। यो कपाल छोटो भएको कारणले मैले नेपाल गएको बेला सर कहाँ छ सुमन भनेर स्विडेन भन्दाखेरि ए आर्मी भयो भन्ने थियो मेरो कपाल
सुडान जानु लाग्यो, त्यहाँ त खासै राम्रो छैन नजाऊ भनेर पनि भन्नुभयो कि एक दुईजनाले होइन। अनि कतिलाई थाहा पनि छैन कि स्विडेनको बारेमा। अब अहिले चाहिँ एकदमै धेरै मान्छेहरूलाई थाहा पनि हुँदैछ होइन। अनि कस्तो भएर रहेछ भने स्विडेनको बारेमा इन्फर्मेसन त्यति धेरै फ्लो नेपालीहरूकोबाट कि बाहिर गएको पनि छैन कि नेपालमा, त्यो पनि ल्याकिङ भइराखेको भएर पनि हामीलाई त्यति धेरै स्विडेनको बारेमा सुन्नेको पनि छैन।
यसको सायद अर्को रिजन पनि होला भने चाहिँ जस्तै तपाईँको स्क्यान्डिनेभियनमा तपाईँको फिनल्यान्ड, नर्वे, डेनमार्क तुलनात्मक रूपमा नेपालमा अलिकति एक्टिभिटिज धेरै छ कि, जस्तै एनजिओ आइएनजिओहरूमा होइन, उनीहरूले गाउँसम्म पुगेको कि उनीहरूको के सानो प्रोजेक्टहरू। तर स्विडेनको चाहिँ अनफर्चुनेटली धेरै छैन कि। रिसेन्टली चाहिँ तपाईँको अहिले सोलर पावर रूपमा त्यो सिडाबाट गइरहेको छ होइन, तर धेरै नभएको कारणले पनि होला सायद स्विडेनमा नचिनेको चाहिँ।
त्यही हुनसक्छ। त्यो त मान्छेहरूलाई धेरै इभन मलाई नै थाहा थिएन। मैले एउटा अब झ्याप्प कन्सल्टेन्सीको प्रचार देखेको भएर अनि ए म पनि फिनल्यान्डको प्रोसेस गर्दा गर्दै थाहा भएको कि स्विडेन पनि ए छ है भन्ने कुरा। अनि रिसर्च गर्दाखेरि अब छैन, सबै इन्डियनहरूको, बङ्गालीहरूको, यिनीहरूको भिडियोहरू मात्रै कि। अनि त्यसपछि त्यही पनि उनीहरूको आफ्नै ल्याङ्ग्वेजमा हालिरहेको छ, धेरै इङ्ग्लिसमा छैन कि। अनि खोज्दाखेरि पनि थिएन इन्फर्मेसन, अलिकति चाहिँ ल्याकिङ हुने कि त्यो भएर चाहिँ। अनि
त्यही त हामीले अनि अब हजुरले स्ट्रगलको कुरा गर्नु भएको थियो है, तपाईँको सबैलाई जस्तै हामीले पनि गाह्रो भएको थियो सुरुमा होइन। अब एउटा लो के अरे के भन्छ मध्यमवर्गीय परिवारबाट आएको मान्छेहरूलाई होइन, तपाईँको मेन फाइनेन्सियली पनि प्रब्लम हुने हो सुरुमा होइन। त्यही भएर काम गर्नुपर्ने, काम नपाउने होइन। अब अहिले तपाईँहरूलाई अलिकति बेटर छ किनकि अहिले तपाईँको त्यो वेबसाइटहरूमा अथवा नेपालीको नेटवर्कहरूमा अलिकति बढाएको छ होइन। हाम्रो पालामा केही पनि थिएन कि।
एकदम नयाँ
नयाँ, एकदमै नयाँ नेपाली हामीभन्दा अगाडि दुईजना मात्रै हुनुहुन्थ्यो, उहाँहरू आफै पनि स्ट्रगलिङ हुनुहुन्थ्यो, उहाँहरूले हेल्प गर्ने अवस्था थिएन पनि होइन। अनि गाह्रो भएको थियो भनौँ न। तपाईँको अब फनी लाग्छ होला अहिले हजुर याद हुनुभएको छैन, यहाँ तपाईँको बिल्डिङ बनाउँदाखेरि क्रेन जस्तो हुन्छ नि, ठुल्ठुलो लामो क्रेन, त्यो देख्दा मलाई रिस उठ्थ्यो कि यो नभए त मैले भारी बोक्ने काम आउँथ्यो होला नि जस्तो लाग्थ्यो। अनि तपाईँको गाडी हिँड्दाखेरि होइन, किन खलासी नभए होला जस्तो लाग्थ्यो कि। खलासी हुन्न नि त होइन, खलासी भएको एटलिस्ट काम पाउँथ्यो होला भने त्यो लेभलको के भन्छ डिस्प्रेसन अथवा फ्रस्ट्रेसन हुन्थ्यो कि कामै हुन्न थियो होइन, आराम हुन्थ्यो।
पाउँथ्यो।
पछि बिस्तारै बिस्तारै अलिअलि गर्दै गर्दै काम पाइयो, त्यस्तो भयो भनौँ।
जस अहिले चाहिँ सायद नेप्लिज लिभिङ इन स्विडेनको पेज चाहिँ एउटा मात्रै नै छ है?
होइन, नेप्लिज लिभिङ इन स्विडेनको पेज दुईवटा छ अहिले। We are Nepali in Sweden भन्ने एउटा पेज पनि छ, अनि नेप्लिज लिभिङ इन स्विडेन भन्ने पेज चाहिँ मैले खोले हो। अहिले चाहिँ साथीभाइहरू दुई तिनजना एडमिन भएको छौँ होइन। सकेसम्म त्यहाँ पनि भिडियोहरू पहिला पनि एक दुईवटा आएको छ होइन। र अरू स्टुडेन्टहरूको पेज पनि खोल्नु भएको छ नयाँ साथीहरूले, तर म ठ्याक्कै नाम थाहा छैन।
अहिले नयाँ खोलेको त छ कि, तर भन्नाले अलिकति मास मान्छे भएको पेज त यही मात्रै छ नि त, खोल्दाखेरि यही मात्रै भेटिन्छ कि झ्याप्प सर्च गर्दाखेरि।
हो। त्यो धेरै हो, धेरै भएको चाहिँ तपाईँको त्यो धेरै फलोवर भएको पनि नेप्लिज लिभिङ स्विडेन हो। अनि एनआरएनको पेज त छ डेफिनेटली होइन, तर सायद फलोवर कम छ अनि एक्टिभ पनि कम छ होला सायद।
त्यति छैन, एक्टिभ इङ्गेज नभएर होला त्यो झ्याप्प देखिँदा पनि देखिन।
हो,
कति वर्ष भयो यो पेज खोल्नु भयो तपाईँले?
5-6 इयर्स। मैले त्यस्तै त्यो समथिङ ल्याक फिल भयो मलाई पनि होइन, अनि अलिअलि हेल्प गर्न सकिन्छ कि भन्ने हिसाबले खोले हो खोल्न चाहिँ।
ए
तर त्यसमा पनि प्लस नेगेटिभ आइरहेको हुन्छ होइन, जस्ट ट्राइङ our best भनौँ।
त्यही त। त्यही त, जस्तै अब अरू अरू कन्ट्रीहरूमा नेपालीहरू पनि धेरै हुनुहुन्छ, पेजहरू पनि टन्नै छ क्या, खोज्नुभयो भने थुप्रै यो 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 भनेर टन्नै देखिन्छ, तर नेपालीको लागि ओन्ली वान, किनभने अब नेपालीको यहाँ पपुलेसन कम भएर पनि होला, अनि या त्यो भएर पनि कमै छ।
टन्नै छ। हो।
अनि उहाँले चाहिँ एकदम राम्रो नै काम गरिरहनु भएको छ होइन। त्यसमा पनि मैले कोठा खोज्दाखेरि पनि मैले त्यही पोस्ट हानेरै मैले कोठा पाएको कि यहाँ आउँदाखेरि, अनि धन्नै मैले राम्रो घरबेटी पाएँ होइन, नेपाली नै पाएँ, हो त्यो हेल्प भयो, कतिजनालाई हेल्प पनि भइरहेछ।
हो।
उहाँले चाहिँ अब प्रत्येकको पोस्टहरूमा कमेन्ट गरेर टाइम निकालेर इन्फर्मेसन दिइराख्नु भएको हुन्छ कि, अनि जे भयो भने एउटा राम्रो काम गरिरहनु भएको छ। किनभने यहाँ यस्तो यो ठाउँमा बिजी भए जस्तो ठाउँमा एकदम मान्छेलाई यहाँ मान्छेको कसैको खासमा मतलबै त्यति धेरै मतलबै हुँदैन कि, टाइमै छैन मान्छेसँग पनि, अनि आफू आफ्नै प्रब्लममा छन् कि सबै मान्छेहरू, त्यो बिचमा पनि टाइम निकालेर चाहिँ
एउटा क्वेसन हुन्छ हजुरले, जस्तै किन यो खोल्न मन लाग्यो होला भन्ने क्वेसन सोध्नु न हजुरले। यसको रिजन के थियो भने जब म आउने बेलामा मैले सोचेको थिएँ होइन, त्यो बेलामा मैले एक दुईजनाको नाम थाहा पाएको थिएँ कि यहाँ हुनुहुन्छ भनेर। They didn't even response, they didn't even message me back होइन। अनि त्यो कुराले मलाई हर्ट गर्थ्यो कि। अनि मलाई अहिलेसम्म पनि म कतिको मेसेज ढिलो रिप्लाई होला होइन, तपाईँको कामै त त्यही होइन नि, फुल टाइम जब त मेरो त्यो होइन नि त होइन, तर रिप्लाई एटलिस्ट गर्छु म कि।
त्यही त, होइन।
अनि त्यो जुन पेन थियो नि होइन, तपाईँको कुनै नेपालीले हेल्प नगरेको, कुनै नेपालीले रिप्लाई नगरेको होइन, त्यो चाहिँ न्यु कमर्सहरूले चाहिँ महसुस नगरोस् भनेर चाहिँ एटलिस्ट इन्फर्मेसन दिने। अरू कुरामा जस्तै रुम खोज्ने कुरामा, काम खोज्ने कुरामा सकेको हेल्प पनि, नसकेको पनि it's free नि, अलिकति टाइम त हो इन्फर्मेसन दिने भनेको कुरा त भन्ने हिसाबले चाहिँ खोले हो कि।
छैन, हो, आफूलाई थाहा भएको कुरा अलिकति भनिदिँदैमा केही पनि हेल्प हुन्छ क्या।
एक्ज्याक्टली।
तर किनभने मान्छे अब हामी जुन अब उहाँ बसिराख्दाखेरि यहाँ के हुन्छ होला, कस्तो हुन्छ होला, कसरी गर्ने होला भनेर टोटल्ली ब्ल्याङ्कै हुन्छ कि, केही थाहै हुँदैन। कसैले गरिदियो भने पनि हो यति भनिदियो भए टाइम निकालेर भन्ने जस्तो त्यो फिल हुन्छ क्या।
हजुर।
इभन मलाई पनि अब धेरै त भएको छैन म यहाँ आएको, तर त्यहाँ हुँदाखेरि चाहिँ अब एकदम इन्फर्मेसनको लागि हुने कि यसपछि यो के गर्ने, यो गर्ने, यो जेन्युन हो कि होइन, के हो भन्ने जस्तो एकदम कन्फ्युजनहरू चाहिँ एकदमै हुन्थ्यो कि। अनि
अनि यस्तो पनि होला कि जस्तै म नेपाल हुँदाखेरि होइन, हजुरको सायद त्यही फेजबाट आउनुभयो होला होइन, स्विडेन विकसित देश युरोप भनेपछि जसले जे भने पनि पत्याइदिने कि होइन। अनि तपाईँको त्यो के भन्छ तपाईँलाई, म कहिले काहीँ भन्छु कि यहाँ हामीलाई जब इन्फर्मेसन खोज्नुहुन्छ नि कतिपय नेपालीहरूले चाहिँ त युरोपमा छस्, त स्विडेनमा छस् होइन, हामीले नआइज भन्न खोजेको भन्ने खालको डाइरेक्ट भन्नुहुन्छ कि होइन। जस्तै तपाईँको म तपाईँलाई इक्जाम्पल दिन्छु एउटा होइन, एउटा नेपाली हुनुहुन्थ्यो, उहाँले मलाई सम्पर्क गरेर चाहिँ सुमनजी मलाई एउटा सिजनल भिजामा भिजा पाउँदैछु, त्यस पछाडि एक्सटेन्ड गर्न मिल्छ अरे, त्यस पछाडि पिआरसिआर सबै पाउँछ अरे भन्नुभयो होइन। अनि तपाईँको त्यो सबै कुरा सत्य होइन, सबै कुरा झुटो होइन, तपाईँको 6 मन्थभन्दा बेसी पाउँदैन 1 इयर बिचमा, पे पनि एकदम नराम्रो हुन्छ, तपाईँको कुराहरू सत्य होइन है भने होइन। त्यो उहाँले डाइरेक्ट भन्नुभयो क्या, तपाईँले हामीलाई चाहिँ आफू युरोप बस्ने, त्यसरी उहाँ आएपछि यहाँ आएपछि पछि होइन रुँदै फोन गर्नुभएको थियो कि साँच्चै रहेछ, गाह्रो रहेछ, दलालले कुरा फस्यो भन्दा कि।
हो। मलाई पनि एकजनाले कमेन्टमा आफू युडेन ए के अरे आफू स्विडेन बसेपछि अनि यहाँ अरूलाई नआइज भने चाहिँ वर्किङ आवरको लिमिट छैन, जति पनि गर्न पाइन्छ, किन नसक्ने हो भनेर त्यसरी कमेन्ट गर्नु थियो क्या।
गाह्रो छ भने एक्ज्याक्ट त्यही त।
मैले मजाले रिप्लाई दिएँ उहाँलाई होइन। अनि त्यो लाग्न पनि फेरि उहाँ बस्दाखेरि त्यस्तै लाग्छ कि, किनभने हामीले स्विडेनलाई, स्विडेनको कन्ट्री होइन, अरू कन्ट्री जस्तै अस्ट्रेलिया, अमेरिका, युएसए, क्यानाडा यिनी भयो नि, यिनी कन्ट्रीहरूमा मान्छेहरू जसरी आफ्नो लिभिङ स्ट्यान्डर्ड बढिरहेको, राम्रो गरिरहेको देखाउँछ नि, अनि हाम्रो सोच त्यताकै सोचमा छ कि अझै पनि।
देखिन्छ।
अनि त्यसपछि के हुन्छ, मैले यो यहाँ आएपछि अनुभव गरेको कि त्यहाँ सोद्धाखेरि यिनीहरूले त अब दुःख छ दुःख छ, सबैले जुन कन्ट्रीमा पनि दुःख छ भन्छ कि।
भन्छ, भन्छ,
अनि त्यो भन्दाखेरि चाहिँ कस्तो लाग्छ भने दुःख छ त यिनीहरूले भनिरहेछ, गर्न त गरेछ नि, कसो नसकेला र भन्ने त्यो आउँछ कि, त्यो आउँछ। तर स्विडेनको चाहिँ मैले अझै अरू कन्ट्री पनि भन्दिनँ होइन, यो डेनमार्क, फिनल्यान्ड यिनको पनि भन्दिनँ मैले, स्विडेनको चाहिँ रियालिटी छुट्टै नै छ यहाँ होइन, एकदम छुट्टै नै छ। अब उहाँले पनि पेजहरूमा के हुन्छ नि, यहाँ यस्तो छ है, गाह्रो छ यो भन्नुभएको, त्यहाँ म नेपाल हुँदाखेरि अब भन्नु त भएछ कि के भएर गाह्रो त जहाँ पनि छ भन्ने मेरो दिमागमा पनि त्यही थियो कि। तर यहाँ इन्कम भनेपछि चाहिँ साँच्चै नै एकदमै छैन बराबर के जस्तो भन्दा पनि हुन्छ कि।
यस्तो छ होला क्या मैले तपाईँको जस्तै अब जस्तै सबैलाई एकदमै तपाईँको के भन्छ के भन्छ प्रोत्साहन बोल्टो के भन्छ शब्द बिर्सेँ मैले होइन, दुरुत्साहन पनि नगरौँ होइन। तपाईँको यहाँ आउँदाखेरि मेन्टली प्रिपेयर हुनुपर्छ होइन। तपाईँको जस्तै फी पेइङ स्टुडेन्ट हो भने एटलिस्ट तपाईँको 1 इयर फी कभर गरेर आउनुहोस् होइन।
मजाले।
तपाईँको 1 इयरको फी कभर गरेर आउनुभयो भने अलिकति टाइम हुन्छ आफूलाई होइन। अनि त्यस पछाडि तपाईँको दुईजना हुन्छ भने अलिकति सजिलो हुन्छ, बेटर हुन्छ। मैले पहिला पनि भिडियोहरू पनि बनाएको छु होइन। अनि तपाईँको अलिकति ठुलो सिटी भनौँ न, स्टकहोममा अथवा यहाँको सेकेन्ड ठुलो सहर गोथेनबर्ग अथवा माल्मो, लुन्ड, योहरूमा चाहिँ कम्पेरिटिभली काम पाउन सजिलो हुन्छ भनौँ न अलिकति। तर तपाईँको if what भन्ने होइन कि तपाईँको मेहनत गर्छ भन्नु पऱ्यो।
लङ टर्मलाई सोच्नुभयो भने चाहिँ राम्रो लिभिङ स्ट्यान्डर्ड हुन्छ नि, राम्रो लाइफ बिताउँछु, एउटा स्टेबल लाइफ बिताउँछु भन्नुभयो भने ठिक छ।
राम्रो छ, एक्ज्याक्टली। हो हो ठिक छ।
तर अलिकति कमाउँछु अनि अब स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट मात्र एक्लै आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै गाह्रो छ कि।
हो छ।
अब जस्तै अरू कन्ट्रीहरूमा एक्लै जाँदा पनि सस्टेन गर्न सक्छन् होइन, यहाँ चाहिँ मेन जो आउनुहुन्छ सबै कपाल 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 आउनुको कारण किन रहेछ भने एक्लै यहाँ सस्टेन गर्ने गाह्रो छ, एकदमै एकदम नै गाह्रो छ होइन।
अनि त्यो त हजुरले भने जस्तो तपाईँको डेनमार्क त नजिकै छ नि त हाम्रो होइन। तर डेनमार्कमा वाइ अलिकति बेटर भन्दाखेरि त्यहाँ तपाईँको सानो कन्ट्री भइकन पनि त्यहाँको इकोनोमी अलिकति तपाईँको भाइब्रेन्ट छ कि त्यहाँ काम धेरै धेरै पाउँछ, रेस्टुरेन्ट धेरै छ, टुरिस्ट धेरै आउँछ होइन। अब यहाँनिर तपाईँको कामै धेरै पाउँदैन होइन, रेस्टुरेन्टहरू पनि धेरै छैन, अनि काम धेरै नपाउने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भयो क्या हामीलाई।
फेरि त्यहाँ कस्तो छ भने त्यहाँ रोटेसन छ कि अलिकति मान्छेहरूलाई जुन पिआर पाएर त्यहाँ सेटल हुनुहुन्छ नि, त्यसको लागि रुल्सहरू अलिकति कडा छ। अनि मान्छेहरू पढेपछि त्यहाँबाट निस्किनु पर्ने बाध्यता हुन्छ नि, त्यो भएर त्यहाँ रोटेसन चलिरहेको छ कि मान्छे आउँदै थपिँदै मात्रै गर्दैन कि, त्यो पनि एउटा कारण हो जस्तो लाग्छ क्या।
हो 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 एक्ज्याक्ट। हो हो हो।
अब स्विडेन पनि गाह्रो नै हुनेवाला छ होइन, किनभने ल्याङ्ग्वेज अनि स्यालेरीको क्राइटेरिया पनि बढ्दैछ।
स्विडेनमा टाइम ल्याङ्ग्वेजहरू आउँदैछ तपाईँको त्यो सेलेरी क्राइटेरिया। पहिला अब मैले वर्क पर्मिट ल्याउँदाखेरि 12,000 अथवा 13,100 समथिङ थियो होइन, अहिले अब 28,000 समथिङ पुगिसकेको छ। तपाईँको डबल, मोर देन डबल हो कि।
पुग्यो 30,000 छ। अब जति स्यालेरी हो त्यसको 80% चाहिँ हाम्रो एग्रिमेन्टमा हुनुपर्ने रहेछ कि।
हो, एक्ज्याक्टली। त्यो एभरेज लाइफ स्ट्यान्डर्डको एभरेज सेलेरीको 80% हुनु पऱ्यो भन्ने कुरा छ।
अनि यो प्रत्येक वर्ष बढिरहेछ।
क्राइटेरिया बढ्दैछ बढ्दैछ।
अब हामीले एप्लाई गर्ने बेलासम्म त कति पुग्छ झन् थाहै छैन। अनि त्यो लेभलको स्यालेरी भनेको एकदम हाई हो क्या।
हाई नर्सेसहरूको, एसिस्टेन्ट नर्सहरूको स्यालेरी भनेको राम्रो त। अब जस्तै हामीले जस्तो तपाईँको पहिला जस्तै न के अरे नलुकै नढाँटी भन्दाखेरि तपाईँको हाउस किपिङबाट, क्लिनिङबाट, होटलबाट, रेस्टुरेन्टबाट धेरैले निकालेका छौँ हामीले होइन। त्यो अब सम्भावना छैन बराबर भयो, त्यस्तो छ।
छैन। किनभने अब 30, अब फेरि अब बढाएर 34 35मा पुऱ्यायो भने त 30 to 30को त एटलिस्ट एग्रिमेन्ट हुनुपर्ने छ। 35 40को रेन्जमा भनेको एकदम हाई लेभलकै मान्छेहरूले खान्छ नि त यहाँ त होइन स्यालेरी, अलिक प्रोफेसनल लेभल हाई लेभलकै, अब जुन जसको पढाइ एकदम राम्रो छ, IT level होइन, हुन्छ नि, अलिक राम्रो राम्रो पोस्टमा भएकोहरू चाहिँ हाई पोस्टमा भएकोहरूले मात्रै खाने जस्तो छ क्या त्यो स्यालेरीको क्राइटेरिया।
हो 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 हो।
अब त
हजुर हजुर।
धेरै गाह्रो छ साथीहरू यहाँ। मेरो 4 महिनाको अनुभव 15 वर्षको।
तर यहाँको राम्रो कुराहरू पनि भनौँ न है, सुरु गरौँ अलिअलि।
अँ अँ भन्नु न। अँ अँ
तपाईँको जस्तै कहिलेकाहीँ हजुरले कतिले सुन्नुभएको छ होइन, हामी लोक कल्याणकारी राज्य, सोसल वेलफेयर स्टेट भन्छ होइन। तपाईँको यहाँनिर तपाईँको आइसकेपछि एउटा सेटलको फेजमा जानुभयो तपाईँ भने तपाईँको पिआर अथवा सिटिजनसिप ल्याइसकेपछि तपाईँलाई यहाँको नागरिक भएपछि अथवा सेटल भएपछि तपाईँको धेरै कुरामा सजिलो। जस्तै तपाईँको हामी नर्मली सोध्छ नि घाँस पास, कपडा, शिक्षा, स्वास्थ्य, यस्तो जुन आधारभूत आवश्यकता हुन्छ नि सबै कुराको ग्यारेन्टी छ होइन। तपाईँको अब के भन्छ पढेपछि तपाईँको उल्टै पैसा पाउने भयो होइन, सफ्ट लोनमा होइन, तपाईँको 4,000 कति सित्तैमा पाउँछ, बाँकी सफ्ट लोन पाउँछ, डिपेन्डिङ अन कति काम गरिरहेको छ, 11 10 11 12 15 हजारसम्म होइन।
अँ छ।
अनि तपाईँको बिरामी हुनुभयो भने बिरामी हुन्जेल तपाईँको बिरामी भत्ता या तपाईँको यस्तो सजिलो भयो होइन।
एक्सपेन्सेस दिन्छ।
अनि तपाईँको अब काम पाउनु भएन, काम गरिरहनु छुट्यो भने तपाईँको त्यो पनि एक खालको भत्ता आउँछ होइन, अनइम्प्लोइमेन्ट बेनिफिट आउँछ। तपाईँको सुत्केरी भएपछि तपाईँको कति 16 कि 18 महिना कति 16 महिना होला होइन, त्यो सायद दुईजना गरेर 3 महिना कम्पलसरी एकजना, बाँकी बाँकी के भन्छ डिभाइड गर्न मिल्छ।
हो, दुईजनालाई गरेर, दुईजनालाई गरेर दिन्छ पाइन्छ सरले।
त्यो सायद संसारकै धेरै मध्येको होला होइन।
हो, फेसिलिटीमा त राम्रो छ, अरू अरू कन्ट्रीभन्दा पनि यो डेनमार्क, फिनल्यान्ड यिनीहरूमा त राम्रो छ।
अनि यस्तो कुरामा हो, एक्ज्याक्टली एक्ज्याक्टली त्यही हो। अनि तपाईँको जस्तो पछि पछि फ्युचर जेनेरेसन हाम्रो सन्ततिहरूले पढ्न खोज्यो भने जे जे पढे पनि भयो होइन, पैसा लागेन होइन।
फ्री अँ।
अनि त्यस्तो कुरामा हेल्थ कुरामा तपाईँको लिमिटेड हेल्थ बिरामी हुनुभयो तपाईँको एउटा म्याक्सिमम् समथिङ विथ मेडिसिन 2500 कति छ होइन, अहिले बढाउनु भइरहेको छ। त्योभन्दा बेसी एक पैसा पनि लागेन भने सबै कभर गरेर सरकारले होइन। त्यही भएर त्यस्तो कुरामा एकदम राम्रो छ होइन, लङ टर्ममा राम्रो छ।
त्यही त, लङ टर्म एउटा हुन्छ नि, राम्रो स्टेबल भएको लाइफ बिताउने हो भने ठिक्क इन्कम आउँछ, खर्च गर्यो, कमायो होइन, उ गर्यो भने त्यो लाइफलाई ठिक छ अलिक लङ टर्मलाई। तर अब जुन स्टुडेन्ट भएर आउँदै हुनुहुन्छ, घर ऋण तिरेर 3 वर्षभित्र पढाइ सकुन्जेलसम्म ऋण तिर्छु भनेर सोच्दा पनि नसोचे हुन्छ फेरि।
त्यो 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 चाहिँ त्यो चाहिँ बिचरा हुन्छ।
3 वर्षसम्म पढुन्जेलसम्म मैले क्यालकुलेट गरेको हिसाबमा कि मैले अहिलेको सिचुएसन हेरेर बुझेको हिसाबमा 3 वर्षसम्म चाहिँ ऋण तिरेर चाहिँ पुऱ्याउन अलिक गाह्रै छ कि।
अनि यस्तो पनि छ, मैले पहिला जस्तै हाम्रो पालामा म आउँदाखेरि होइन, अहिले जस्तो अलिक टाइट थिएन क्या। मैले सुने अनुसार तपाईँहरूको पालामा अलिक टाइट भएको छ अरे। जस्तै मेरो पालामा होइन, मैले होइन यो किन लुकाउने कुरा होइन, म यहाँ पढ्ने मान्छे तर म डेनमार्कमा काम गर्थेँ कि कहिलेकाहीँ क्लासमा आएर कहिलेकाहीँ के भन्छ इक्जाम जस्तो दिएर it was enough कि। तर अहिले त्यस्तो छैन भन्ने सुनेको छु, अलिक अलिक टाइट भएको छ सुनेको।
अहिले गर्न चाहिँ मान्छेहरू गरिरह, अब यो चाहिँ यहाँ के भन्नु होइन, तर त्यस्तो चाहिँ छ अरे, छन त अहिले पनि, तर एकदम चेकिङहरू हुन्छ नि, बोर्डरमा चेकिङहरू भइराख्ने, अनि रेगुलर मान्छे त्यो ट्राभल गरिरहेछ भने त्यहाँबाट चाहिँ हुन्छ नि अलि भिजामा
भिजामा प्रब्लम आउन सक्छ, कहाँ बसेको कहाँ छ भन्ने कुरा प्रब्लम आउन सक्छ होइन, अनेक भइरहेको छ।
जे भए पनि यो इलिगलै हो। अब त्यही हो, खतरा हुन्छ हुन्छ, रिस्क लिएर अब आफ्नो हिसाबमा गर्ने कुरा अर्कै भयो, तर त्यो चाहिँ एकदम रिस्क नै हो भन्छु म त। अब यहाँ मान्छेले स्टुडेन्टले आएर कमाउन सक्यो भने कतिसम्म कमाउन सक्छ होला?
तपाईँको यस्तो छ, जस्तै तपाईँको स्टुडेन्टमा चाहिँ तपाईँले जस्तै के काम भन्ने कुरा हो होइन, तपाईँ स्टुडेन्टले भन्दाखेरि सुरुमा भनेको तपाईँको रेस्टुरेन्टमा अथवा तपाईँको हाउसकिपिङमा या क्लिनिङमा सोच्ने हो भने तपाईँको यहाँ मिनिमम स्यालेरी भन्ने छैन प्रायः होइन। तर पनि अहिले अब मेरो पालामा चाहिँ तपाईँको आजभन्दा 7-8 वर्ष अगाडि 115, 120 दिन्थ्यो कि, अहिले अलिकति बढ्यो होला भन्ने I hope है।
ए ए
तर सायद धेरै बढाएको छैन होला होइन, जस भनेको 120 क्रोनर पर आवर होला अहिले पनि होइन, त्यो पनि छैन क्या
छैन, अहिलेको मार्केटमा छँदै छैन अहिले त्यति।
भनेपछि not that much होइन।
अँ
फुल टाइम काम गर्नुभयो तपाईँको 120 छ भने तपाईँको 18-19 हजार हो बिफोर ट्याक्स होइन, 18-20 हजार भनौँ न। त्यो भनेको आफ्टर ट्याक्स भनेको 14-15 हजारभन्दा बेसी आउँदैन स्विस क्रोनर होइन। त्यो भएर it is not so much होइन। तपाईँको फुल टाइम स्टुडेन्ट काम गरेर फुल टाइम वर्क मैले त गरेँ हो कुनै बेला होइन, त्यही भएर दुःख गरे जस्तो लाग्छ आफूले कि फुल टाइम पढेर फुल टाइम काम गरेर होइन।
हो।
तर अहिले चाहिँ पाउनु पनि गाह्रो, एक त दुइटै गर्न गाह्रो छ कि, एक त काम पाउनु गाह्रो, पढाइ पनि गर्न गाह्रो।
दुइटै अहिले फेरि कस्तो छ भने स्केड्युलहरू अब स्टुडेन्टले फुल टाइम काम नगरोस् है भनेर होला होइन, कहिले बिहानमा भइरहेको छ, कहिले बेलुकामा भइरहेको छ, अनि कुन दिन के हुन्छ भनेर एकदम फिक्स चाहिँ हुँदैन कि।
एक्ज्याक्टली, फिक्स एक्ज्याक्टली
त्यो भएपछि अब काम गर्ने ठाउँमा पनि स्केड्युल मिलाउनै गाह्रो हुन्छ कि।
गाह्रो हुन्छ। त्यही त, जस्तो अहिले रिसेन्टली हाम्रो पालामा नभएको तर अहिले भएको हजुरले अघि अघि पनि कुरा भएको थिएन, फुडेरा जुन फुड डेलिभरी छ नि, त्यहाँबाट चाहिँ एक दुईजना नेपाली साथीहरूले भन्नुहुन्छ तपाईँको, तर अब बिचरा दुःख चाहिँ एकदम गर्नुभएको छ उहाँहरूले होइन, तपाईँको 2 घन्टा 3 घन्टा 4 घन्टा सुतेर काम गरेर भन्नुहुन्थ्यो मलाई एकजनाले होइन।
त्यही त मान्छेहरूले फुल
अब त्यस्तो गर्दाखेरि चाहिँ राम्रो कमाएको पनि हुनुहुन्छ है उहाँहरूले, उहाँहरूको कुरा पत्याउने हो भने होइन, तपाईँको 25,000 30,000सम्म कमाएको छु भन्नुहुन्छ उहाँहरूले होइन।
हो, एकदमै गाह्रो।
तर त्यो चाहिँ एकदमै गाह्रो लाइफ होइन। जस्तो मैले आफै सोच्दाखेरि होइन, मैले रातभरि काम गर्थेँ,
16-17 घन्टा थोरैमा नि गर्नुपर्छ।
गर्नुभयो हो, मैले रातभरि काम गर्थेँ, दिउँसो सुतेर अलिअलि कलेज गएर त्यसरी जिन्दगी चलाइयो सुरुमा होइन।
हो।
त्यस्तो गर्दाखेरि चाहिँ सकिएला होइन, तर नत्र त गाह्रो छ सुरुमा।
स्टुडेन्टलाई अब त्यसरी गर्ने हो भने अलिकति पढुन्जेललाई मजाले अब खर्च पुऱ्याउन सकिएला, तर लङ टर्म सोच्ने हो भने फेरि फुडोरामा त्यसरी मात्रै गरेर छैन कि फेरि।
दिँदैन त्यसरी त्यो अब सबैलाई कम्प्लेक्स भइरहेको छ।
सकिँदा पनि सकिन्न नि फेरि त, अब 1-2 महिना 2-3 महिना पो त्यसरी पेलिन सकिन्छ, लङ टर्मलाई सोचेर फेरि सकिँदैन नि त।
एक्ज्याक्टली, गाह्रो हुन्छ हो।
त्यो चाहिँ गाह्रो नै हुन्छ।
त्यही त।
मैले पनि डेलिभरी गर्ने भनेर गरेँ, अनि मेरो चाहिँ घरबेटी दिदीको साइकल थियो कि एकदम चल्दै, यहाँको अब नेपालको साइकल त नर्मल्ली उकालो भए पनि हल्का चल्छ नि त, यो गियरवाला साइकल चाहिँ ऊ भएको ठ्याक्कै नचल्ने। मैले 4 घन्टा 4 घन्टा दुईचोटि चलाएँ, अनि त्यत्तिकै छन्काएर ल त नि म अहिले चाहिँ गर्दिनँ डेलिभरी भनेर डेलिभरी गरेँ, दुईवटा डेलिभरी गरेँ।
ए कामै सुरु गर्नुहुँदैछ भएको ए ए
अनि त्यसपछि चाहिँ त्यो अलिक गाह्रै भयो, इलेक्ट्रिक साइकलहरू या मोपेड भयो भने चाहिँ अलिक सजिलो हुने रहेछ।
गाह्रो हुन्छ हो, म सजिलो हुन्छ। त्यही त त्यही त।
अनि त्यो चाहिँ मैले अहिलेलाई एकछिनलाई साइड लगाएँ, तर धेरैजना अहिले गर्नुभएको भनेको चाहिँ अब जो पार्टनरहरूमा आउनु भएको छ, डिपेन्डेन्टहरूले चाहिँ गर्नुभएको अहिले वर्ल्डमा या फुडोरामा यिनीहरूमै गरिरहनु भएको छ कि मैले सुने।
त्यही त। अनि काम पाउने कुरामा चाहिँ तपाईँको जस्तै हजुरले भने जस्तै होइन, अहिले सजिलो भनेको चाहिँ फुडेरा नै हो होइन। अनि त्यस पछाडि हाउस किपिङ, क्लिनिङ होइन, अनि रेस्टुरेन्टमा तपाईँको किचन के भन्छ, किचन हेल्पर या तपाईँको वेट्रेस के भन्छ त्यसलाई, हेल्प भने जस भनौँ न, त्यो नै हो सजिलै काम पाउने होइन। तर तपाईँको लङ टर्म हो भने चाहिँ यहाँ ल्याङ्ग्वेज तपाईँले जस्तै सेटल हुन मन छ भने चाहिँ ल्याङ्ग्वेज एकदमै इम्पोर्टेन्ट होइन। मैले अघि भर्खर मेरो जिल्ला भनेको थिएँ, म चाहिँ 2009मा आएर 2019सम्म ल्याङ्ग्वेज नपढेर बसेँ कि जस्ट नेपाल फर्किन्छु भन्ने भयो होइन, एक्सक्युजहरू खोज्दै होइन, किन पढ्ने भन्ने लाग्यो। तर जब मैले चलिरहेको छ, जब छोरी भयो त्यस पछाडि चाहिँ होइन, अब it's never late भन्ने फिल भयो कि।
चलिरहेको छ।
अनि सुरु गरेपछि त्यस पछाडि तपाईँको त्यो बेलासम्म मैले काम तपाईँको हाउस किपिङ, क्लिनिङ होइन, हिउँ सोर्ने, तपाईँको गार्डनिङ के गरिनँ होला जिन्दगीको काम होइन। तर जब ल्याङ्ग्वेज सकेँ, ठ्याक्कै प्रोफेसनल कामहरू पाएँ मैले होइन। त्यो बेला ल्याङ्ग्वेज चाहिँ स्विडेनको उसमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन, अनलेस it's your IT होइन। IT छ भने चाहिँ तपाईँको इङ्ग्लिसले चल्छ होइन, नत्र चाहिँ ल्याङ्ग्वेज एकदमै इम्पोर्टेन्ट हुन्छ है।
यहाँ कस्तो छ भने बोल्नलाई सबैजना इङ्ग्लिसै बोल्छ। अब जस्तै अब इन्डियन, यो बङ्गालीहरू होइन, यस्तो पाकिस्तानी, यिनीहरूको रेस्टुरेन्टमा गयो भने हामीलाई इङ्ग्लिसले पनि काम दिन्छ रेस्टुरेन्टमा, वेटरको जब या क्लिनिङको यस्तो जबलाई होइन। तर धेरै जस्तो अब जुन स्विडिसहरूको या यिनीहरूको कम्पनी, अब होटेलहरू हुन्छ या यिनीहरू हुन्छ नि, यिनीहरूमा ल्याङ्ग्वेज म्यान्डेटरी हुन्छ। डेनमार्कको पेजहरूमा छु कि म, अनि त्यहाँ पोस्टहरू कस्तो हुन्छ भने इङ्ग्लिस भयो हुन्छ, डेनिस चाहिँ म्यान्डेटरी छैन भनेर पोस्टहरू हालिदिइरहेको हुन्छ कि।
छैन।
अनि यहाँको पोस्टहरू देख्दाखेरि चाहिँ स्विडिस ल्याङ्ग्वेज चाहियो है भनेर फर्स्ट प्रायोरिटी नै ल्याङ्ग्वेज हुन्छ क्या। त्यसले गर्दा चाहिँ एकदम कस्तो हुन्छ भने जब मार्केट हामीलाई एकदम लिमिटेड भइदिन्छ कि, थोरै हुन्छ।
छ एक्ज्याक्टली, त्यही त।
त्यो भएर चाहिँ काम पाउनु अलिक गाह्रो हुने त्यो भएर पनि हो कि एउटा।
तपाईँको जस्तै जस्तै IT फिल्डमा चाहिँ तपाईँको जब के भन्छ, त्यहाँभित्रको ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस भइदिन्छ कि, स्विडिस भने इङ्ग्लिस बोल्नु कि इङ्ग्लिस बोल्ने भएन। तर रेस्टुरेन्टहरूमा स्विडिस त जबभित्रको त ल्याङ्ग्वेज त स्विडिस हो नि त। त्यही भएर त्यहाँको तपाईँको सानो डिसवासरको पनि तपाईँको स्विडिस भइदियो हुन्थ्यो भन्ने उनीहरूले एक्सपेक्ट गर्ने भएर त्यो भएर हो कि स्विडेनमा चाहिँ।
हो। अब IT फिल्डको लागि मान्छेहरू धेरैजना बाहिरबाट ल्याउने रहेछ कि कामको लागि।
ल्याउने यहीँ पढाएको पनि हुनुहुन्छ, बाहिर ल्याएको पनि छ, दुइटै छ।
अनि त्यो हुँदाखेरि बाहिरको र यहाँको भइसकेपछि इङ्ग्लिस त चाहियो कम्युनिकेसन गर्नलाई।
मैले यतिसम्म सुनेको छु होइन, मैले चाहिँ अब तपाईँको हास्यास्पद हुनसक्छ होइन, तपाईँको जस्तै यिनीहरूलाई चाहिएको फिल्डको मान्छे छ भने होइन, इङ्ग्लिस पनि चाहिँदैन कि, ट्रान्सलेटर राखेर पनि काम लाग्छ भन्छ कि। जस्तो तपाईँको कुनै चाइनिज छ अथवा कुनै कोरियन छ जुन सुपर ट्यालेन्टेड छ भने उसलाई इङ्ग्लिस त आउँदैन भने पनि just if they need it होइन, तपाईँको जस्तै यो ठुल्ठुलो कम्पनीहरू हुन्छ नि, भल्भोहरू, अब यो त्यस्तो ठुल्ठुलो कम्पनीहरूले त्यस्तो टेक्निसियनहरू चाहिँ ल्याउँछ भन्छ कि उनीहरू चाहिएको भएर।
हो हो हो। अँ अँ। हो हो।
त्यो मेन चाहिँ तपाईँको आफ्नो स्किल्स र दक्षतामा भर पर्छ कि मेन चाहिँ होइन, अरू त त्यस्तै
तर मैले भिडियोहरू हेर्दाखेरि चाहिँ इन्डियाबाट, पाकिस्तानबाट, यिनीहरूबाट चाहिँ वर्क पर्मिटमै सिधै कम्पनीहरूले हायर गर्ने कि यहाँ IT फिल्डको लागि।
छ छ छ हो हो।
अनि मैले सुने अनुसार यहाँको मान्छे चाहिँ अलि हुन्छ नि पढ्नलाई अलिक कम के, धेरै हाई लेभलसम्म नपढ्ने भन्ने जस्तो सुनेको थिएँ कि मैले चाहिँ। यहाँको लोकल कि स्विडिसहरू हुन्छ नि सबै बाहिरबाट चाहिँ पढ्ने मान्छेहरू पनि बाहिरबाट यहीँ, इभन मेरो क्लासमा पनि यहीँको स्विडिस स्टुडेन्टहरू एकदम कम हुनुहुन्छ, बाहिरी स्टुडेन्ट धेरै हुनुहुन्छ कि सब्जेक्ट पनि त्यस्तो भएर होला।
यस्तो यस्तो होला, मैले पनि अलिअलि आफ्नो हिसाबले तपाईँको त्यो स्टडी त मैले हेरेको छैन, तर आफ्नो हिसाबले एनालाइसिस गर्दाखेरि चाहिँ तपाईँको स्विडेनमा किन पढ्ने भन्ने एउटा तर्क पढिरहेको कि स्विडेनमा। जस्तो तपाईँको युथहरूले पछि तपाईँको एउटा जस्ट सानो काम गऱ्यो, एउटा सानो टेक्निकल काम गऱ्यो भने एउटा जस्तो तपाईँको 25,000 30,000 स्विडिस क्रोना कमायो भने होइन, एउटा अलिकति राम्रो पैसा कमायो भने चाहिँ 35,000 40,000 कमायो भने ट्याक्स धेरै छ नि त। अनि ट्याक्स धेरै भएको कारणले ट्याक्स काटेर लास्टमा सेलेरी आउने, ब्याङ्कमा आउने पैसा र तपाईँको एउटा क्लिनरले आउने पैसा धेरै फरक छैन कि।
पैसा छैन, हो हो।
त्यो त्यत्रो 4-5 वर्ष दुःख गर्ने, त्यत्रो सिएसएन लिने, त्यो दुःख गर्नुभन्दा
हो।
जिन्दगी चल्छ भन्ने एउटा छ होइन। अनि तपाईँको जस्तै हामी बाहिरबाट आएको मान्छेहरूलाई चाहिँ तपाईँको एउटा प्रेस्टिज जस्तो हुन्छ कि हाम्रो पढ्नुपर्छ भन्ने कल्चर छ नि त हाम्रो होइन, तपाईँको कमाउनुपर्छ, राम्रो गर्नुपर्छ, उनीहरूको छैन, किनकि तपाईँको सबै कुरा ग्यारेन्टी सरकारले गर्छ।
छ
अनि किन इन्जिनियर हुनु पऱ्यो, किन डक्टर हुनु पऱ्यो भन्ने खालको मान्यता हो।
हो हो, फेसिलिटी सबैलाई इक्वली दिन्छ, इक्वली हेर्छ, हो त्यो पनि हो।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। समाजमा फेरि अब सानो जस्तै नेपालमा क्लिनर भयो भने त तपाईँको समाजले तल्लो दर्जा हेर्छ नि त, यहाँ त डजन्ट म्याटर होइन, तपाईँको क्लिनर भयो भने कारमा सर र भोल बगाएर आउनु सक्छ होइन।
छैन। छैन। हो हो, आइरहेको पनि हुन्छ मैले त्यही।
त्यो कुराले चाहिँ तपाईँको मोटिभेसन सायद कम भएको कारण त्यो भएर होला जस्तो लाग्छ मलाई चाहिँ।
हो, यो चाहिँ हुनसक्छ।
अनि गाह्रो पनि हुन्छ नि तपाईँको म्याथहरू त्यतिको सजिलो हुन्न, सबैलाई म्याथ कहाँ सजिलो हुन्छ, इन्डियातिर धेरै पढ्छ।
छैन, हुँदैन। अब हामी नेपालीमा त उसमा म्याथ राम्रो लाग्ने, एकदम इन्ट्रेस्टिङ लाग्छ, राम्रो भन्नाले त्यसमा हामी इन्जोय गर्छौँ कि, हो त्यो पनि हुन्छ।
एक्ज्याक्टली हो हो।
हो हो। यो हिसाबले चाहिँ मैले सोचेको थिएन, यो पनि हो तर।
यहाँ चाहिँ भन्नाले स्यालेरीको त्यति धेरै डिफ्रेन्स छैन कि।
अनि अनि त्यस्तो अर्को पनि छ तपाईँको, अब यो ठाउँमा कुरा गर्न मिल्छ मिल्दैन होइन, तर तपाईँको स्विडेनमा चाहिँ अथवा विकसित देशहरूमा चाहिँ तपाईँको ड्रग कल्चर एकदम बढाएको छ कि। तपाईँको युथहरू हुने बित्तिकै तपाईँको सानो उमेरमादेखि तपाईँको क्यानाबिस, के भन्छ, गाँजाहरूबाट सुरु गर्ने, अनि बढ्दै बढ्दै तपाईँको आम्फेटामिन, हेरोइन, के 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 हुँदै तपाईँको एउटा पढ्ने लेभलसम्ममा यिनीहरू तपाईँको मिसप्रकारले भइसकेको हुन्छ कि तपाईँको मिस।
हो हो, यहाँ मैले यहाँको कल्चर, अब कल्चरै भन्नु कि के भन्नु, सानोदेखि ठुलो एकदम ठुलोसम्म स्मोकिङ एकदम एकदम स्मोकिङ गर्ने, बाटोमा हेर्नुपर्छ त्यो चुरोटको ऊहरू कि एकदम खाने।
स्मोकिङ धेरै गर्छ, एक्ज्याक्टली। छुट्टाहरू धेरै हुन्छ हो।
अनि अब इक्जामको टाइममा पनि सुनेको एउटा टिचरले नै के अरे चुरोट खानालाई ब्रेक दिएन भने हुँदैन कि, चाहियो ब्रेक चाहियो कि इक्जामको टाइममा पनि चुरोट खानालाई एकछिन ब्रेक चाहिन्छ भन्ने खालको।
चेन स्मोकर धेरै छन्, हो, ठिक भन्नुभएको छ, हो।
अनि अब अर्को क्वेसन चाहिँ यहाँ अब जुन पहिला नेपालीहरू हुनुहुन्छ होइन, उहाँ चाहिँ अब उहाँहरू के के थ्रुबाट सेटल हुनुभयो या के पढेर सेटल हुनुभयो कि कसरी यहाँ चाहिँ सस्टेन भइरहनु भएको छ?
हजुरले एज अ सेटल, तपाईँको पेसागत सेटल भन्नुभयो हो कि कागजको हिसाबले सेटल भन्नुभयो हजुरले?
सबै हिसाबले अब यहाँ डकुमेन्ट कसरी गराएर यहाँ सस्टेन हुन सकिन्छ?
सबै हिसाबले। त्यसो भए सुरुमा कागजको हिसाबले सुरु गरौँ है त। यहाँ नेपालीहरू, पुरानो नेपालीहरू 70s 80sमा आएको दुई चारजना हुनुहुन्छ होइन। त्यसपछि यहाँ 2000को ताकामा आएको नेपालीहरू अधिकांशले चाहिँ रिफ्युजी क्लेम गरेर पाउनु भएको छ।
अँ,
तपाईँहरू उहाँहरू तपाईँको रसियाबाट कता हुँदै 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 युरोप हुँदै आएर यहाँ आएर रिफ्युजी आएर पाउनु भएको छ कतिले।
ए हो है, रिफ्युजी क्लेम गरेर पनि आउनुभएको छ है। अँ,
अनि कतिले चाहिँ त्यो रिफ्युजी स्ट्याटसमा पाएर स्पेनतिर, इटालीबाट यता मुभ हुनु पनि भएको छ होइन, उता कागज बनाएर।
उम्, उम्,
तर तपाईँको अलिक अगाडि चाहिँ कुनै कुनै पढ्न पनि आउनु भएको छ, जस्तै हाम्रो कटक मल्ल सर हुनुहुन्छ, उहाँहरू पढ्न आउनुभएको हो, डाक्टर कटक मल्लहरू होइन, स्टोक युनिभर्सिटीको प्रोफेसर हुनुहुन्थ्यो, अहिले त रिटायर हुनुभयो होइन।
अँ,
अरू त्यो लेभलमा आएको मान्छेहरू प्रायः रिफ्युजीमा आएछन् होइन। अनि त्यस पछाडि अपवाद बाहेक रिफ्युजीमा त्यस पछाडि अब 2008-9देखि हामी स्टुडेन्टहरू आउनु थालेका छौँ होइन।
अँ, अँ, अँ,
त्यतिखेर स्टुडेन्टमा आएकोहरूले चाहिँ कोही पिएचडीबाट सेटल भएको छ होइन, तपाईँले सुन्नुभएको होला, पिएचडी गरेको 4 इयर्स पछाडि पिआरको लागि इलिजिबल हुन्छ होइन।
अँ, उम्,
कोही वर्क पर्मिटबाट सेटल भएको, जस्तै म वर्क पर्मिटबाट सेटल भएँ होइन।
उम्, पिएचडी मैले सुने, पिएचडी गर्न आउनेलाई त हुन्छ नि यहाँ पिएचडी, पैसा दिने रहेछ नि त गभर्मेन्टले।
पैसा दिन्छ हजुर, हो, एक्ज्याक्टली। त्यो पनि तपाईँको सब्जेक्ट अनुसार होइन, IT फिल्डहरू, IT medical फिल्डमा अलिक धेरै छ, सामान्य सोसल साइन्सहरूमा हजुरले पढे हामीले पढे जस्तोमा अलिक कम छ होइन।
अँ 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 कम छ।
तर पनि 50 25-30,000 प्लसै हुन्छ, राम्रो, it's a good amount of money कि होइन, राम्रो छ।
अँ अँ हो, त्यही त, यहाँ त सस्टेन गर्न मजाले पुग्छ नि अनि।
पिएचडीले पायो होइन। अब अर्को रिजन भनेको तपाईँको बिहा गरेर पनि सेटल हुनुभएको छ हामी मध्ये कतिजनाहरू होइन, तपाईँको स्विडिससँग बिहा गरेर या तपाईँको युरोपियन युनियनको कोहीसँग बिहा गरेर सेटल हुनुभएको छ होइन।
उम्, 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 उम्,
अब अर्को बिजनेसबाट सेटल हुनुभएको छ, कोही आफ्नो आफ्नो रेस्टुरेन्ट व्यवसाय या तपाईँको कुनै व्यवसाय खोलेर सेटल हुनुभएको छ होइन।
उम्, उम्,
अरू के हुन्छ, त्यस्तै हो सेटल हुने कुरा त्यही हो होइन।
त्यही हो।
र कस्तो फिल्डमा पेसागत रूपमा कसरी सेटल हुनुभएको छ भन्ने कुरा चाहिँ दुई तिन खालको छ होइन।
उम्,
एउटा लेभल अफ नेपाली छ जो काम गर्नुभएको छ, कोही रेस्टुरेन्ट व्यवसायमा, कोही तपाईँको ट्याक्सी व्यवसायमा गर्नुभएको छ होइन, खोल्नु भएको छ आफैले भनौँ न, राम्रो प्रगति गर्नुभएको छ होइन उहाँहरूले।
उम्, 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 उम्,
अर्को लेभल चाहिँ काम गर्नुहुन्छ, रेस्टुरेन्टमा काम गर्नुहुन्छ या तपाईँको होटलमा काम गर्नुहुन्छ या के गर्नुहुन्छ होइन, सेफ रूपमा एउटा किचनकोमा काम गर्नुहुन्छ या हाउस किपिङ गर्नुहुन्छ, एउटा लेभल त्यो भयो होइन। अर्को लेभल चाहिँ IT प्रोफेसनलहरू हुनुहुन्छ होइन, राम्रो पैसा कमाउनु भएको छ उहाँहरूले, IT as a IT के भन्छ त्यसलाई, IT professional कमाउनु भएको छ।
अँ अँ IT.
अनि अर्को भनेको चाहिँ तपाईँको आफ्नो सोसल साइन्स पढेकोहरू सरकारी जागिरहरू पनि गर्नुभएको छ यहाँनिर।
उम्, ए गभर्मेन्ट जब खाने पनि हुनुभयो?
त्यही भएर त्यसरी अनि कोही गभर्मेन्ट जब खाने म पनि एउटा हो होइन।
अँ अँ हो, के मजा कुरा त गरेर केमा गर्नुहुन्छ अहिले चाहिँ भन्ने चाहिँ मैले चाहिँ।
अनि म यहाँ इन्सपेक्टर भन्छ होइन, फ्री वर्क्स इन्सपेक्टर भन्छ त्यसलाई, एउटा स्विडिस लिगल सिस्टमको एउटा पार्ट अफ एउटा गभर्मेन्ट एजेन्सी हो होइन।
अँ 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 ए अँ ए
अनि अर्को भनेको चाहिँ यहाँ प्रोफेसरहरू, लेक्चरहरू होइन, धेरै हुनुहुन्छ, धेरै इन the sense 8-10 जना मैले चिनेकै छु होइन।
उम्, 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 उम्,
त्यही भएर तपाईँको धेरै तरिकाले सेटल भएको हुनुहुन्छ नेपालीहरू।
अँ, अँ।
अनि त्यस्तै छ सेटल हुने क्रममा।
अप्सन चाहिँ छ।
अप्सन डेफिनेटली अप्सन छ, तपाईँ आत्तिनु भएन, मात्तिनु भएन, तपाईँको ल्याङ्ग्वेजमा ध्यान दिनुभयो भने there are options कि।
उम्, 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 अँ,
Sweden is a very good country, very nice country होइन।
अँ, अँ, हो हो।
चिसो छ, चिसो बाहेक तपाईँ यहाँ तपाईँले सुन्नुभएको होला, it's not about weather, it's about clothes भन्छ नि, सुन्नुभयो होला होइन।
उम्, उम्, हो हो।
त्यो भएर त्योदेखि बाहेक होइन कम्प्लेन गर्ने मैले चाहिँ एटलिस्ट तपाईँको स्विडेनमा तपाईँको एउटा शब्द प्रयोग गर्छ कि हजुरले सुन्नुभएको छैन, लगोम भन्छ कि यिनीहरूले, त्यो भनेको एभरेज कि एभरेज लाइफ होइन, एउटा त्यो चाहिँ एकदम राम्रो हुन्छ कि तपाईँले यदि यस्तो एक्सपेक्ट गर्नुभएको छ कि म करोडौँ करोड कमाउँछु, it's not a country for you कि।
उम्, अँ, उम्, अँ, अँ, उम्, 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 हो हो।
त्यो लागि कि तपाईँको युएस जानुहोस् कि अस्ट्रेलिया जानुहोस् कि दुबई कतार जानुहोस् होइन, अथवा नेपालमा गर्नुहोस्, तर स्विडेनमा चाहिँ तपाईँको लखपति अरबपति हुन चाहिँ it's like impossible होइन।
अँ,
तर तपाईँको एउटा राम्रो जीवन बिताउँछु होइन, एउटा एभरेज लाइफ होइन, तपाईँको आनन्दको लागि तपाईँको जस्तो मेरो दाईहरू हुन्छ कति अस्ट्रेलियामा अमेरिका होइन, 16-17 घन्टा 18 घन्टा गर्ने कि म यहाँ 8 घन्टा म्याक्सिमम् हो क्या, भनेको तपाईँको डबल खट्ने उनीहरू होइन, के को लागि भने कि होइन, तपाईँको लाइफ खटिरहनु पऱ्यो।
उम्, आनन्दको लाइफ सस्टेन गर्नलाई चाहिँ अँ, उम्, हो हो। त्यही त, फेरि खटिरहनु पऱ्यो कि।
अनि त्योभन्दा चाहिँ नेपाल उहाँको कुरामा स्विडेनमा चाहिँ तपाईँको कमाइ थोरै होला होइन, तर लाइफ क्वालिटी चाहिँ एकदमै राम्रो छ कि त्यस्तो छ।
लाइफ राम्रो छ। युरोप कन्ट्रीहरूको अलिकति विशेषता भनेकै यही हो कि एउटा स्टेबल टाइम टेबल हुन्छ।
हो। अनि कारण पनि छैन नि, हामीले किन बचाउने भने कि कसैलाई बचाउने, के कुरालाई बचाउने, जस्तै जुन कुरा हामी नेपालमा दुःख गर्छौँ सबै कुरा सरकारले ग्यारेन्टी दिएको छ होइन, अनि तपाईँको कारणै छैन।
पढाइ, अब पढाइमा हामीले नेपालमा पढाइमा खर्च गर्नु पर्थ्यो, पढाइ फ्री छ होइन, हेल्थ सेक्टरमा त्यसमै राम्रो छ।
एक्ज्याक्टली के छ,
अनि
बिरामी भयो बिरामी पायो, अपाङ्ग भयो अपाङ्ग पायो होइन, तपाईँको त्यो लेभलको दुःख गरेर गर्नुपर्ने कारण छैन कि, रिजन छैन यहाँनिर।
पायो हो, छैन हो। अब आउनेहरूलाई चाहिँ तपाईँले के सल्लाह, मलाई चाहिँ एकदम धेरैजनाले डेली बेसिसमा मेसेज आइरहेको हुन्छ होइन, मैले चाहिँ कुन कन्ट्री गरौँ, मेरो यस्तो यस्तो छ, के गर्दा ठिक हुन्छ भनेपछि स्विडेन आउन सल्लाह दिनुहुन्छ कि नआउन सल्लाह दिनुहुन्छ, के गर्दा ठिक हुन्छ भनेर चाहिँ भनिराख्नुहुन्छ कि।
मैले पहिला भिडियोमा भनेको थिएँ कि म सायद त्यही कुरा रिपिट गर्छु है त। जस्तै मैले सुरुमा के भन्छु भने म नेपाल छोडेर स्विडेन आउँदाखेरि म 19 वर्षको थिएँ सायद होइन। अनि म अहिले सर्च गर्दाखेरि चाहिँ तपाईँलाई +2 पछाडि होइन, तपाईँको यदि घरको इकोनोमिक ब्याकग्राउन्ड राम्रो छैन भने होइन, यदि तपाईँसँग स्कलरसिप पाउनु भएन भने होइन, नेपालमै +2 गर्नुहोस् होइन, ब्याचलर गर्नुहोस्, मास्टर्सहरूलाई आउनुहोस् बरु होइन। यदि तपाईँको इकोनोमिक ब्याकग्राउन्ड राम्रो छ भने मतलब भएन होइन, तर फी पेइङ स्टुडेन्ट हो भने चाहिँ होइन एकदमै गाह्रो हो, एकदमै सोचेर मात्रै आउनु स्विडेनमा भन्न चाहन्छु होइन। तपाईँले हामीले त्यसै भने होइन कि it's not we are discouraging भन्ने इङ्ग्लिस पनि बिर्सिसक्नु होइन, तपाईँको साँच्चै गाह्रो छ कि डिमोटिभेट गर्न खोजे होइन, तर रियलिटी छ।
हो हो हो, डिमोटिभेट गर्न खोजे होइन तपाईँलाई, तर रियालिटी चाहिँ त्यही नै हो कि।
हजुर एक वर्षको लागि मेन्टली प्रिपेयर भएर आउनुहोस् होइन, म एक पैसा कमाउन सक्दिनँ होइन, लक्कीले काम पाएँ भने सस्टेन चाहिँ हुन्छ होइन, तर फी पे गर्ने पैसा कमाउन गाह्रो हुन्छ होइन। अनि बुढाबुढी हुनुहुन्छ होइन, र दुई चिलो मिहिनेत गर्नुभयो भने चाहिँ त्यो पनि सम्भव छ होइन।
हो।
यदि ठुलो सिटीमा आउनुभयो भने होइन, मेन कुरा चाहिँ तपाईँ ठुलो सिटीमा आउनुहोस् होइन, अनि सब्जेक्ट चाहिँ तपाईँको के भन्छ त्यसलाई होइन, जस्ट ऱ्यान्डमली जे पाए त्यही नगर्नुहोस् होइन, आफूलाई पढ्न मन लागेको विषय ल्याउनुहोस्, किनकि यहाँ कतिपय स्टुडेन्टहरू भेटिरहेको छ होइन, पढ्नै नसकेको स्टुडेन्ट भेटिरहेको छ होइन।
त्यही अहिले त्यस मेरो के भयो, मेरो केसमा भनेपछि मैले मेरो लेट एप्लिकेसन थियो कि स्विडेनको लागि, अनि मैले मेरो आफ्नो पहिलाको भिडियोमा पनि भनिसकेँ। अनि मैले मेरो म्यानेजमेन्टकै फिल्डमा मैले 3-4वटा कन्ट्री एप्लाई गरिराखेको थिएँ कि अप्सनमा, म्यानेजमेन्टकै फिल्डमा एप्लाई गरिदिनु है भनेर मैले कन्सल्टेन्सीलाई दिएँ क्या। अनि त्यसपछि हुन्छ छ, त्यही रिलेटेडको फिल्डमा छ, हामी एप्लाई गरिदिन्छौँ भन्यो। लास्टमा गर्ने बेलामा यिनीहरू सब्जेक्टबाट गरिदियो कि, अनि अफर यिनैबाट आयो। त्यसपछि अप्सन रहेन, अब कि त फेरि अझै एक वर्ष वेट गर्नु पऱ्यो। म ब्याचलर थर्ड इयर छोडेर आएको कि नेपालमा कम्प्लिट हुन लाग्थ्यो।
अच्छा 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 अच्छा।
अनि त्यसपछि त्यस्तो भयो कि, अनि अब आयो, अब यसको स्कोप पछि जस्तो मैले पढिरहेको या अब मसँगै लगायत अरूहरू अहिले भर्खर आउनुभएको होइन, यो पढिरहेको विषय कस्तो हो भने छ्यापछ्यापी जताकतै काम पाउने विषय होइन कि, स्कोप त्यति धेरै छैन, यसको लिमिटेडै एरियै लिमिटेड हुन्छ, अनि लिमिटेड कम्पनीले मात्रै काम दिएको हुन्छ कि त्यो, अनि पढ्ने स्टुडेन्ट धेरै हुन्छ। त्यो भएपछि चाहिँ जब मार्केट एकदम डाउन हुन्छ। आफूलाई जेमा चाहिँ अब कि आफू यसैमा पढ्छु, म यसैमा राम्रो गर्छु या एकदम इन्ट्रेस्ट छ भने त it's fine, आउँदा हुन्छ होइन। नभए चाहिँ सकेसम्म अलिक राम्रो फ्युचर स्कोप जेमा छ त्यो बुझेर अलिकति स्टडी गरेर रिसर्च गरेर चाहिँ आउँदा चाहिँ एकदम बेटर हुन्छ जस्तो लाग्छ मलाई। भनेपछि जस्तो उहाँले भनिहाल्नुभयो, स्टुडेन्ट एक्लै आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै साँच्चै नै सोचेर आउनु। मेरो सोच के थियो भने यसो सोच्दाखेरि कि होइन, 6 महिनाको फी तिरेर गयो, कस्टको हिसाबले पनि अलिकति कम लाग्ने के सुरुमा। अब जस्तै 6-7 लाख 7-8 लाखको रेन्जमा फी छ, त्यसपछि अब एभिएफएक्स चार्जहरू आफ्नो आउने खर्च एक्सपेन्सेस भयो भने भइहाल्छ। 2 महिनामा कस्तो काम नपाउला र राम्रो भन्ने हुन्थ्यो। काम पायो, कामको अलिकति अब ल्याङ्ग्वेज छैन, स्किल छैन, त्यो भएर भरको काम नपाउने कि। अनि स्केजुअल, अब पढाइको स्केजुअलले गर्दाखेरि पनि अब कुनै राम्रै काम पाएर उ गऱ्यो भने त्यसलाई टाइम पनि दिन नसक्ने कि, फेरि पढाइ छुटाउनु पनि भएन, यो भएन भने फेरि यहाँ बस्ने आधारै जान्छ अहिलेलाई होइन।
हो। हो।
अनि त्यो हुँदाखेरि चाहिँ एकदम सोचेरै आउन भन्न चाहन्छु म चाहिँ। या अनि अब केही भन्नु छ भने तपाईँलाई समग्रमा आउने स्टुडेन्टहरूलाई या जो जसले अब भिडियो हेर्नुभएको छ स्विडेनको बारेमा यस्तो छ या आउनु या नआउनु भन्दाखेरि पनि तपाईँको सिचुएसन के छ हो त्यो हिसाबले चाहिँ
एक्ज्याक्टली। म त कहिले पनि नआउनु भन्दिनँ होइन, तर जस्तै हजुरको जहिले पनि म के भन्छु भने यदि तपाईँ अलिकति ट्यालेन्टेड हुनुहुन्छ भने स्कलरसिप ट्राई गर्नुहोस् होइन। मलाई कति लोभ लाग्छ कि यहाँ नेपालीहरू हामी फी पेइङमा आइरहेको हुन्छ होइन, बङ्गालीहरू इन्डियनहरू कति स्कलरसिपमा आइरहेको हुन्छ होइन, why not our people होइन भन्ने लाग्छ कि। त्यही भएर तपाईँको अलिकति मिहिनेत गर्नुहोस् बरु होइन, स्कलरसिपमा आउनुहोस् होइन। स्कलरसिप सक्नु भएन भने होइन तपाईँको फ्री सिपसम्म आउनुहोस् कि एटलिस्ट फी पे गर्नु पऱ्यो भने तपाईँले मजाले सेटल हुन सक्नुहुन्छ होइन। त्यो पनि भएन भने चाहिँ तपाईँको ब्याकग्राउन्ड राम्रो छ भने सजिलो भयो होइन, छैन भने चाहिँ एक वर्ष चाहिँ म जस्ट चिल आउट गर्छु कि प्रिपेयर गर्छु भन्ने हिसाबले आउनुहोस् न, न तपाईँ फ्रस्ट्रेसन हुन्छ न तपाईँलाई होइन, किनकि सोचे सजिलो छैन सुरुमा।
हो हो, छैन छैन, डकुमेन्टहरू बन्न पनि अलिकति टाइमै लगाउने यहाँको उसमा है।
लाग्छ डेफिनेटली। तपाईँको सिजनहरू हुन्छ, तपाईँको त्यो पर्सनल नम्बर आउनलाई नै होइन, तपाईँको त्यो नम्बरहरू चाहिँ काम आउनु पाउँदैन, त्यो कसै कसैको 4 महिनासम्म लागिरहेको हुन्छ कि लक्कीली कसैको छिटो आउँछ नभए ढिलो हुन्छ कतिको।
छैन। अब अझै हाम्रो त अब यो यहाँ माल्मोमा अलिकति अब जुन अब स्टकहोममा कम्पेयर गर्दाखेरि अलिकति मान्छे बाहिरबाट आउने अलिकति कम होला होइन पपुलेसन, त्यो भएर पनि अलिकति छिटो भयो होला।
मास कम भयो। डेफिनेटली।
अब मेन सिटीमा त आउने मान्छेहरू आउनेको पपुलेसन एकदम हाई हुन्छ नि त, अनि त्यही हिसाबको त्यहाँ अझै लेट हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हो हो हो,
मेरो 2.5 महिना जति लाग्यो होला ठ्याक्कै ब्याङ्क एकाउन्ट बनेर हुनलाई चाहिँ अहिले।
त्यही त। त्यो ब्याङ्क एकाउन्ट, हजुर ब्याङ्क एकाउन्ट भन्दा हजुर कुरा काटेँ मैले होइन, तपाईँको मलाई पनि थाहा थिएन रिभोल्ट ब्याङ्कबाट चाहिँ होइन इन्स्ट्यान्टली बन्द रहेछ है, त्यो चाहिँ टेम्पोररी सोल्युसन भयो होइन।
अब
यदि कसैलाई अझै पनि बनाउनु भएको छैन भने स्टुडेन्टहरूले अथवा पछि पनि आउने रिभोल्ट चाहिँ राम्रो हुन्छ त्यो टेम्पोररीली चाहिँ।
रिभल्ट धेरै ठाउँमा युज हुने रहेछ।
मैले आफै पनि युज गरेँ, बाहिर जाँदा पनि युज गरेँ होइन, जस्ट ट्राईको लागि, तर राम्रै चल्दो रहेछ, त्यो गाह्रो छैन त्यो चाहिँ।
ए ए अँ, त्यही त, मैले चाहिँ चलाउँछु भनेर हालेँ, तर त्यो कारोबार चाहिँ मैले त्योबाट गरेन।
ए हजुर,
मेरो भाइ उता बाहिर थियो, भाइले पनि त्यहाँ युकेमा पनि अब युरोप कन्ट्रीहरूमा चल्ने रहेछ भनौँ न यो मेन।
धेरै त्यता होला, हो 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 हो।
अनि छ त्यही भन्नाले सिमिलरै छ त्यो छ भन्थ्यो कि। तर रिभल्टले भन्दा पनि पर्सनल नम्बर नआइकन पर्सनल नम्बर आयो भनेर सोध्ने कि जहाँ पनि काम खोज्न जाँदा।
जहाँ पनि काम एक्ज्याक्टली एक्ज्याक्टली त्यो ट्याक्ससँग रिलेटेड छ नि त, त्यसको ट्याक्स पे गर्नुलाई हो नि त मेन त त्यस्तो छ।
अनि त्यसपछि अब छैन। अनि फेरि अब चेकिङहरू आउँदा ऊहरू आउँदाखेरि त्यो यहाँ त्यो बुक हुने रहेछ क्या एउटा, त्यो बुकमा चाहिँ अनि हेर्ने रहेछ इम्प्लोइ, अनि त्यो छैन भने त्यसपछि आफूलाई गाह्रो पर्छ।
हो लेख्ने
अनि उल्टै त्यो जहाँ काम गरेको छ त्यो कम्पनीलाई गाह्रो, त्यसपछि सेकेन्ड गाह्रो हामीलाई।
हो, त्यो त त्यसलाई फाइन पनि पर्न सक्छ, आफूलाई ब्ल्याकलिस्ट हुनसक्छ, अनेक कुरा हुन्छ, त्यही भएर त्यो रिस्क लिनु हुँदैन।
अझै अब यो त पछिको कुरा भयो। पिआरलाई पनि एप्लाई गर्नलाई हामी कति समथिङ 3000 कति यति रेन्ज यस्तै कति थियो है, मैले यसो हेर्दाखेरि चाहिँ भेटेको। त्योभन्दा बढी फाइन लाग्यो भने कति 2 वर्षसम्म कि हो वेट गर्नुपर्ने।
कुरा आउँछ है। हो हो हो, तपाईँको जस्तो तपाईँको स्विडेनमा मेरो फिल्ड भनौँ न, के हो त्यो मेरो जस तपाईँको के भन्छ कि क्रिमिनलिटी के भन्छ क्रिमिनलहरू कि तिनीहरूसँग रिलेटेड फिल्ड हो मेरो होइन। तपाईँको त्यहाँ पनि त्यस्तो तपाईँको जस्तै कुनै एउटा काम गर्नुभयो, तपाईँले नराम्रो काम गर्नुभयो भने तपाईँको 2 वर्ष 4 वर्ष 5 वर्ष 10 वर्ष 15 वर्षमा वेट गर्नुपर्ने हुन्छ कि त्यो चाहिँ तपाईँको वेटिङ छ।
हो हो, त्यही त, मैले पनि त्यो खोज्दै जाँदाखेरि चाहिँ के देखेको थिएँ, अनि यतिभन्दा बढी फाइन लाग्यो भने चाहिँ वेट गर्नुपर्छ भनेर के। त्यो भएर बाहिर जस्तो ठाउँमा चाहिँ सबै विचार गरेरै इलिगल काम त सोच्दै नसोचे पनि हुँदो रहेछ कि केही पनि अलिकति।
एक्ज्याक्टली हो। हो, अनि अघि हजुरले भने जस्तो अब यो लामो हुन्छ है, तर तपाईँको जस्तै डेनमार्कहरूमा, अस्ट्रेलियाहरूमा, युएसहरूमा चाहिँ तपाईँको कालो सेतो दुइटै हजुरले बुझ्नुहुन्छ नि, कालो सेतो भनेको सेतो काम भनेको लिगल काम अलिअलि गर्छ, प्लस त्यही ठाउँमा तपाईँको जस्तो लेख्नु त लेखाएको छ नाम होइन, तपाईँको 7 घन्टा काम गरेको छ भने तपाईँको 15 घन्टा काम गर्दैन, तपाईँको बाँकी रहेको पैसा कालोमा लिँदैन कि, त्यो चलन छ अरू देशमा होइन।
भयो। हो हो हो, छ छ, मैले
स्विडेनमा एकदम कम छ क्या, अथवा तपाईँको त्यो गार्डनिङ फिल्डमा यस्तो फिल्डमा अलिअलि भयो, अथवा रेस्टुरेन्ट बिजनेसहरूमा एकदम कम छ यस्तो क्या, नेपालीहरूमा चाहिँ हुन्छ अलिअलि होइन, तर बाँकी तपाईँको जस्तै डेनमार्कमा त तपाईँको अरू अरू डेनिसहरूले पनि सिकिसक्यो कि यो एसियनहरूबाट कि तपाईँको स्विडिसहरूले पनि तपाईँको अलिअलि सिक्दैछ होइन, तपाईँको राम्रो त होइन अब भिडियोमा हालेको कुरा होइन, तर डेनिसहरूले होइन, तपाईँ मलाई याद छ कि तपाईँको डेनिसहरू होइन ओनरहरूले ब्ल्याकमा पैसा दिएको मलाई थाहा छ कि, त्यही भएर तिनीहरूले पनि सिक्दैछ, त्यही भएर त्यहाँ अलिक सजिलो हुने कारण चाहिँ त्यो पनि हो कि ब्ल्याक व्हाइट दुइटै मिक्स गरेर पैसा दिन्छ, यहाँ चाहिँ गाह्रो छ त्यस्तो, एकदमै गाह्रो छ।
हो, त्यो छ, डेनमार्कमा छ अरे कि त्यो जस्तो। होइन हो। हो हो, मैले पनि सुनेको छैन त्यस्तो यहाँ स्विडेनमा। आजको लागि अब भिडियो यति नै थियो। अब तपाईँहरूले धेरै कुरा थाहा पाउनु पनि भयो होला होइन, हाम्रो वार्तालाप भनौँ कि कुराकानी भनौँ कि होइन, अनि या थाहा पाउनु भयो होला। अनि कस्तो लाग्यो भिडियो? यदि राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु अनि कमेन्ट गरिदिनु होला। केही अझै तपाईँलाई धेरै कुरा जान्न मन छ भने चाहिँ कमेन्टमा कमेन्ट गरेर सोध्न पनि सक्नुहुन्छ, म एकदम एक्टिभ भएर रिप्लाई दिइरहेको पनि हुन्छु। सो या यति भन्दै आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। के भन्न चाहनुहुन्छ अब इन्ड गर्नुभन्दा अगाडि?
हस्, मेरिनाजीलाई धन्यवाद है, अनि हजुरलाई आउनुभएको छ, शुभकामना, सबै कुरा राम्रो होस् है। अनि हजुरले भनेको छ हजुरको दर्शकहरूले चाहिँ केही कुरा सोध्नुभयो भने र पछि फ्युचरमा पनि भिडियो बनाउनु लाग्यो भने I'm always available.
या म चाहिँ एकदम thank you भन्न चाहन्छु, किनभने यहाँ मान्छे जुन अब पहिलादेखि बसिरहनु भएको मान्छेहरू हुनुहुन्छ नि, त्यति धेरै एक्टिभ हुनुहुन्न कि सोसियल मिडियाहरूमा होइन।
Thank you.
मैले खासै त्यस्तो अब पेजमा पनि 3-4 जना चाहिँ अहिले एक्टिभ भएर रिप्लाई दिइरहनु भएको हुन्छ होइन।
त्यो अलिक छ।
तर त्यस्तो भेटेन। अनि त्यसपछि मैले उहाँलाई सोधेँ कि गर्नुहुन्छ र, मैले चाहिँ यस्तो सोचेको छु क्यामेरा फेस गरेर अगाडि भन्नाले अब क्यामेरामा देखिनै चाहनुहुन्न कि कतिजना, अनि गर्नुहुन्छ र भनेर भने। अनि त्यसपछि हुन्छ, म त रेडी छु यस्तो हेल्प गर्ने काममा भनिहाल्नु भयो होइन।
किनभने पहिला पनि गरे हो नि त अलिअलि आफ्नो आफ्नो हिसाबले होइन। अनि त्यही भएर तपाईँको अब फेरि कुरा सक्नु लागेको थियो, फेरि स्टार्ट आएन, मान्छे कुरा काटे जस्तो हुन्छ होइन। जस्तो तपाईँको यहाँ हाम्रो नेपालीहरू कतिजना नेपालीहरूको प्रब्लम के छ भने होइन, आफू आउँछ होइन, आफू आउँदा मैले जस्तै जतिलाई हेल्प गरेर आउँछु नि होइन, उनीहरूलाई पछि कतिले मेसेज गर्छ नि त्यो don't even reply के।
हो।
तपाईँको त्यो आफूले आएको फेज बिर्सिन्छ कि, just forget what they went through होइन। अनि त्यो चाहिँ मलाई एकदम नराम्रो लाग्छ कि होइन। That is the reason म चाहिँ सकेसम्म भ्याएसम्म टाइम दिएसम्म रिप्लाई गर्छु, एटलिस्ट रिप्लाई गर्छु।
त्यस्तै म सकेसम्म ट्राई गर्छु, त्यही पनि कतिजनाको छुटिरहेको हुन्छ कि। मलाई आजकल मैले त्यो भिडियो स्विडेनको बारेमा हाल्न थालेँ, रेगुलर बेसमा एक दुईजना एक दुईजनाको मेसेज आइरहेको हुन्छ कि। अनि कहिलेकाहीँ चाहिँ अब के के गरेर हुन्छ होइन, आफ्नो माइन्ड केमा भइरहेको हुन्छ, छुट्ने रहेछ कि। अनि पछि उहाँले फेरि मेसेज गर्दा चाहिँ ए मैले रिप्लाई गरेर रहेछु भन्ने रियलाइज हुन्छ कि पछिबाट।
आजकल चाहिँ मैले चाहिँ यस्तो यस्तो भएको छ, जस्तो मैले हजुरलाई भने जस्तो मैले पहिला हामीले एक दुईवटा पेजबाट या लाइभमा आएको छ कि यस्तो कुराहरू क्वेसन एन्सरहरू कुरा आएको छ। अनि यदि कसैले सोध्नु भएको छ होइन र एउटै क्वेसन छ भने चाहिँ म तपाईँको त्यही रिप्लाई दिन्न कि, जस्तो भिडियो लिङ्कहरू पठाइदिन्छु होइन। र त्योदेखि बाहेकको कुराहरू छ भने चाहिँ म I always reply कि अफिस पछाडि या कहिले पनि हुन्छ होइन, रिप्लाई चाहिँ गर्छु म।
या तपाईँहरूलाई पनि केही क्वेसन छ भने चाहिँ म उहाँको पनि फेसबुकको लिङ्क चाहिँ या फेसबुक पेजको मैले हालिदिन्छु तल डिस्क्रिप्सनमा, त्यहाँ गएर पनि पोस्टहरू गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई थाहा छैन भने, या उहाँलाई पनि सोध्न सक्नुहुन्छ होइन। उहाँ एकदम हेल्प गर्नुहुन्छ। मैले पनि पहिला म आउनुभन्दा अगाडि मेसेज गरेको उहाँलाई होइन। सो या त्यति भन्दा भिडियो इन्ड गर्न थालेँ। ल, thank you so much सबैलाई हेर्नुभएकोमा।